कहाँ जाँदैछौँ?
감악산.
पहाड चढ्न। नमस्ताको एक घन्टापछि रात पर्छ।
यताबाट पो हो तल?
यस।
ए अँ है।
यसै आउने चिन्नु।
अस्ति नै अहिले आएको त तपाईँले मलाई। फ्रिडम फ्रेन्डसिप पिस लेखेको रहेछ त्यहाँ।
त्यो माथि फोचन जाने बाटो। बुझिस्यो?
बुझिस्यो।
के बुझिस्यो? यहाँभित्र।
बाँकी छ।
전방에 과속 방지턱이 있습니다.
I know, I know.
전방에 과속 방지턱이 있습니다.
अस्ति त्यसो भने आएको।
सुनसान सुनसान छ त। वासरुम जाने?
अह, तपाईँ?
नजाने। यहाँ शीतल छ नि?
छैन, हावा चलेकै छैन।
घाम नलागेपछि शीतल छ त यस्तो।
घाम नलागेर शीतल हुने हो र? हावा चले पो शीतल हुन्छ त।
मलाई त शीतल हुन्छ। अलि माथि झन् शीतल हुन्छ। के थाहा छ?
साइकल राख्ने ठाउँ नि।
जापानमा धेरै साइकलले अडाइकन नि यस्तो। ओके।
अनि यहाँ माथि चढ्दा पनि तिर्खा लागेर।
चट्टान हेर्न कत्रो भिर, कस्तो तरिकाको। केटी। पैसा तिर्दा।
तिर्दिनँ, फ्री हो क्या मैले भनेपछि। जान देऊ बाबु।
उल्टा आयो भने मात्रै फ्री हो, उल्टा आयो भने।
जान देऊ।
वा, यो त अनि के साह्रो उकालो।
कति काठको होला है।
म कुदेर वहाँ पुगौँ।
म हार्ट एट्याक होला है। लास्टै थाक्यो।
ढुङ्गा हेर्न कत्रो कत्रो पुरै फुटे खाँदै यो, अनि एकुन्टा यसरी निकाल्नु मिल्ने खाले रहेछ त।
के?
ढुङ्गाको हेर्न फुट्यो। छिटो आइसियो न यार, हिँड्न आएको मान्छे अनि कम्मर समातेर हुन्छ।
म त उकालो चढ्न नसक्ने रहेछु।
चल। यो पढ केटी।
के हो योगे? के हो छुप्यो?
ओके।
ए।
चुप थियो। सिसी क्यामेरा नि रहेछ।
सिसी क्यामेरामा नाच्दिउँ न।
घाम मस्त आउँदै रहेछ।
घाम।
हामी जति माथि आयो घाम त्यति माथि आउँछ नि।
हो।
टेक्नोलोजी।
यहाँबाट जङ्गल देखाउनु।
जङ्गल सबै राम्रो छन्, तर बाटो चाहिँ यस्तो ठाडै छ क्या, हाम्रो क्याम्दनीबाट आउने जस्तो।
कहाँ हो क्याम्दानी भएको?
क्याम्दनी भनेको थाहा छैन? तल बिरुवा जाने बाटोतिर खोला छ नि, खोला हो त्यो क्याम्दनी हो।
बिरुवा त गएको छैन म।
यो ठाडै भिर छ है, यस्तो भिरमा नि कसरी बनायो भने मेहनत चाहिँ गर्ने है मान्छेले है केटी। यस्तो जाबी हिँड्न आएको अरे, यस्तो जाबी।
थाकेँ।
यसरी हिँडेर हुन्छ। म चाहिँ हिँड्नुपर्छ टक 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 टक। अब पुलमा गएर बसौँला एकछिन।
उकालो हिँड्नु चाहिँ साह्रै गाह्रो क्या।
के को पातो यो थाहा छ? मलाई पनि थाहा छैन।
उकालो हिँड्न चाहिँ साह्रै गाह्रो छ।
केही गाह्रो छैन। केही इमर्जेन्सी पऱ्यो भने फिसाङ बेल यो पुस गरेर अनि यहाँ भन्ने, मलाई यस्तो समस्या पऱ्यो भन्ने रहेछ। सुविधा।
सुविधा राम्रो छ।
उकालो चढ्यो भने त लेग एक्सर्साइज खत्रै हुने रहेछ।
खत्रै नि।
बडी पनि बन्थ्यो होला है।
सल्लाह। सल्लाह दुबईले हो आकाश। हामी त पुत्तको पहाडभन्दा माथि आउन आँट्यौँ त। अघि त कति शीतल थियो घाम नभएर है।
घाम चाहिँ गएको छैन क्या।
हामी माथि माथि आएर माथि देखेको हो नि। घाम त कहाँ डुब्छ त अनि सधैँ कहिले डुब्दैन नि घाम त।
हिँड्ने बेलै भएको होइन क्या।
हिँड्ने बेला भएको हो। हामी धेरै माथि आइयो नि त हामी।
तर पनि
वाह, त आकाशमै आए जस्तो फिल हो नि। यहाँबाट यता हेर्दा त अघि त्यो पुल कति माथि थियो है, अहिले हामीभन्दा तल भयो। आहा, पहाड कति हरियाली। अगाडि चौतारी छ एउटा, त्यो चौतारीमा बस्ने एकछिन। तल पुल छ, झोलुङ्गे पुल। खासै झोलुङ्गे पुल चाहिँ हुँदैन कोरियामा। यो एरियाको चाहिँ यो, अनि उता पनि छ छन चाहिँ नेपालमा जस्तो धेरै हुँदैन। वाह, यहाँबाट रमाइलो देखिन्छ। ओ चन्द्रमा, चन्द्रमा, वाह, चन्द्रमा नि दाग भनेको यो होला, यस्तो यस्तो। हामी जाने सोचेको त्यो बुद्धको मूर्ति, यो चौतारी, यो काठको देखिएको, अनि त्यो मूर्ति भन्दा अझ माथि जाने ठाउँ छ। यो पुल तरेर यसरी यसरी त्यहाँ रोड छ, ठुलो रोड, रोडबाट यसरी गयो भने त्यहाँ पुगिन्छ। त्यो मूर्ति भयो, पानी पनि छ त्यहाँ। यो चाहिँ झोलुङ्गे पुल, सरर। यो चाहिँ झोलुङ्गे आइमाई। आज हामी दुईजना मात्रै, पसिना नि आयो। पसिना आयो। यो पुल बन्द हुन्छ कि केटी तर कति बजे? चन्द्रमा। हेल्गी कताबाट गयो? तिमीलाई लिन आयो त हेलिकप्टर। गुड, अलि राम्ररी भरे। जुत्ता लाउन मिल्ने हो? होइन होला।
केही लेखेको त छैन, यस्तो फोहोर छ, यस्तो छ।
जुत्ता खोल्नुपर्ने थियो होला।
यहाँ लेखेको छ।
चुरोट खान पनि मनाइ। ढुङ्गाको थुप्रो के होला? यो बुद्धिस्टहरूले यस्तो गर्दो रहेछन् के हो क्या? लाइट पनि छ त ट्याक्क थुप्रोतिर। घुम्न पाइन्छ कि पाइन्न? पाइन्छ होला। वाह, कसरी यस्तो राम्रो राम्रो बनाएको। वाह, यहाँ छेउमा बस्नु मिल्ने रहेछ नि त। वाह, अन्तिम ढुङ्गा। अब्बुई, यहाँबाट खस्यो भने त तल रोडमा। अब्बुई, चल भाइ फर्क, फर्क भाइ फर्क। किन आएको यता?
शीतल भयो यहाँ आएपछि।
ऊ त्यो छेउमा जाउँ, लड्लिस् फेरि। नजा नजा नजा। यहाँ गइछ। अब यो खस्यो भने म एक्लै फर्किनुपर्छ यहाँबाट। अन्तिम हुन्छ के नजा
अब यो धुप्पी रहेछ नि त।
छ त अनि तेरो पछाडि नि छ त्यो धुपी,
यो फुलेको देखेर पो धुप्पी भन्ने थाहा पाएँ त।
धुपी हो नि।
यहाँबाट लड भन्दा अब
त्यहाँबाट लड्यो भने नाम राम नाम सत्य हो।
पूजा कटेलको अन्तिम दिन।
कस्तो लागिरहेछ त श्रीमानसित यसरी जङ्गल जङ्गल डुल्नु?
रमाइलो भइरह तर अलिक घाम छ क्या,
तर केही काम छैन यतिको,
पसिना पसिना हुनुभएको छ। जो चाहिँ
पसिना त हुनै पऱ्यो नि यतिको हिँड्न आएको मान्छे।
यहाँ चढ आँखा आँखामा आइरहेछ किन
झुना हेरी तिमीलाई हेरौँला। यहाँबाट हाम फालिदिउँ
अबै नजानु न बुढो, त्यस्तो भिरालोमा मेरो त मुटु नै झसङ झसङ भयो।
फालिदिउँ फालिदिउँ हाम फालिदिउँ
यता अह त्यो हाँगा पनि कस्तो कमजोर छ। यता आउनु न, यता आउनु न।
फालिदिउँ।
हे मलाई साँच्चै डर लागिसक्यो। यसलाई के भन्छ होला नि?
यो सल्लाहको फुल
मलाई त कस्तो डर लाग्यो, मुटु ढुकढुक किन झर्छु झर्छु जस्तो फिल भइरहेको।
सल्लाह आइज, झर्नाभन्दा अगाडि यता आइज।
सगरमाथा कसरी चढ्छन् होला मान्छे बुढा
जुत्ता लगाएर चढ्नु नि
भन्नाले त्यस्तो माथिबाट हेर्दा त लास्टै
रमाइलो छ नि। तल बादल बादल जति सबै तल आफू माथि। वा अनि सबभन्दा अग्लैको सगरमाथा हो नि।
त्यत्रोमा पुग्छन् भाइ मान्छे।
म तिम्रो लागि चन्द्रमा पनि पृथ्वीमा झारिदिन्छु भनेकै यो तिम्रो लागि ल्याएको मैले।
ए हो, thank you.
त्यो बोकेर आउँदा ओहो मलाई कम गाह्रो भयो यो बोकेर आउनु। ताराहरू पनि ल्याउने भनेको
अब रकेट किन उता लानु त, यहीँ आए भइहाल्यो त है।
यो त मैले ल्याएको नि तिम्रो लागि।
अर्को चन्द्रमा पनि छ,
चन्द्रमा एउटै हो नि, कहाँ अर्को हुन्छ?
अनि फेरि मान्छे रकेट चढेर चन्द्रमा के
त्यो त पहिला पहिला यो वहीँ हुँदा पो गएको हो नि त। अब मैले ल्याएपछि छैन, आज आउँदैन।
अब जाँदैन।
हिजो झारेको हो तिम्रो लागि। ताराहरू नि भन्थ्यौ है तिमीले।
अँ
एकचोटिमा गाह्रो भयो, यो ठुलो रहेछ नि त बोक्न।
अँ
अहिले चन्द्रमा मात्र लिएर आएको, भोलि तारा लिएर आउँछु।
ल
कस्तो लाग्यो तिमीलाई चन्द्रमा?
राम्रो रहेछ।
ल ठिक छ।
तर चन्द्रमा सेतो हुन्छ भने इमेजिनेसन त यो अलिक हरियो हरियो रहेछ।
अरू सबैले तिम्रो लागि चन्द्रमा म यहीँ ल्याइदिन्छु भन्थे, मैले ल्याइदिएँ। अब के भन्छन् होला तिनीहरूले?
तिनीहरू ए यो
ल म भाडामा दिएँ
दिनु
चन्द्रमा चाहिने जतिलाई, को कोलाई आफ्नो श्रीमती गर्लफ्रेन्ड को कोलाई चाहिन्छ चन्द्रमा चाहिने जति सबै मलाई।
सम्पर्क गर्नु होला। अँ
फेरि 2 दिनको लागि मात्रै दिन्छु म, धेरैको लागि दिन्न।
ओके
यहीँ राख्ने, अहिले फर्किँदा लिएर जानुपर्छ सम्झाउ है।
ल ल
कम गाह्रो भयो माथिबाट चन्द्रमा बोकेर आउनु। ओहो हावामा उड्दै आउनु पऱ्यो नि त्यस्तो कि, हात सानो फेरि मेरो, पङ्खा लगाउन गाह्रो।
हो त है। ओहो हो त नि, अँ त नि हो। गर्मी पो धेरै भयो त।
ओह्रालो त सजिलो हुन्छ त्यहाँ।
ओ कालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको।
हे म के भएको उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको के भएको यो केटा के भएको।
सु गर्नु न,
अरे अब के सु गर्ने? यहाँ पनि रहेछ,
सु लान्छु तिमीलाई जू। इमर्जेन्सी कल गर्ने हो। हामीलाई गर्मी भयो पानी पठाइदियो भन्न मिल्छ?
मिल्छ तर आउँदैन। सरी, त्यो हामी गर्न सक्दैनौँ।
के चाहिँ गर्छन् त?
त अब यहाँ फेन्ट भइस्, ढलिस्, हिँड्न सकिनस्, गाह्रो भयो, बोक्नु पर्यो, एम्बुलेन्स चाहियो भने सरकारले।
अनि त्यो पैसा कसले तिर्छ?
तेरो इन्सुरेन्स छ त?
मेरो पनि छ।
के हो टाउको? त्यो इन्सुरेन्सबाट हुन्छ नि। यो के भएको पुल बन्द छ जस्तो मलाई लागिरहेको छ,
यस बन्द।
तर खुल्ला छ। वाह, यताबाट झऱ्यो भने त्यहाँ पुगिन्छ।
कहाँ?
अघि हामी त्यो दुइटा बुढाबुढी आएको नि अगाडि हामी गएको थियौँ।
अँ अँ अँ
वाह, म यहाँ बस्छु। र यहाँ पनि फ्री वाइफाई छ,
अँ है
यस्तो ठाउँमा पनि फ्री वाइफाई।
हो।
यहाँ के के गर्न नमिल्ने?
यहाँ रक्सी खान मिलेन, सिरकी फोहोर फाल्न मिलेन, साइकल चढ्न मिलेन, चर्को आवाज गर्न मिलेन, माइकिङहरू।
मिलेन, मिलेन, पानी पर्न मिलेन,
तेरो टाउको के हो यो खेसाङ याक वासी छुरी फुन्जी।
पानी पर्न मिलेन क्या, यहाँ पानी पर्न मिलेन भनिरहेको छ, यहाँ पानी पर्दैन।
चुरोट खान मिलेन, अनि यस्तो सेक्सी डान्स गर्न मिलेन।
त्यहाँ चढ्न मिलेन हौ बारतिर।
अन्त नि यसरी सेक्सी डान्स गर्छ नि त,
अनि उयो चप्पल के भनेको त?
त्यो राइट साइडबाट हिँड्ने भनेको उत्सुक थोङहेङ भने उत्सुक चिप्लो हुनसक्छ।
ए अनि उयो मिकोरम छुई भनेको चिप्लो।
यो केटाकेटीलाई चाहिँ अलि राम्रोसँग समात्ने जस्तै तँ।
ए
वाह, यहाँबाट पुल कस्तो राम्रो देख्छ।
रातो पुल है।
मेरो फोटो खिच्दै भयो। कस्तो कस्तो हुन्छ पोज, यस्तो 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 सरङ्ग।
नेक्स्ट।
चल आइज, अब हामी पुलमा जाने।
यत्रो लामो पुल छ है।
तँलाई हल्लाइदिन्छु है म,
ल म त मजा लाग्छ नि, तर दुईजना मात्रै हुँदा त नहल्लिने है।
हल्ला भने हल्लिन्छ नि। देखिस्,
अँ बिचमा त कस्तो घाम हौ, सम्म हुनु नि, कस्तो सिँढी हो र। ए अँ
यहाँबाट सम्म छ नि। त्यहाँ किन सम्म नबनाएको थाहा छ?
किन
त्यहाँ धेरै ओह्रालो छ, हुत्तिन्छ भनेर सिँढी सिँढी राखेको। धुप यहाँ पनि रहेछ। आफ्नै घर। ऊ अघि म त्यहाँ गएको, ऊ त्यो
कहाँ? ए अँ
अघि म ऊ त्यहाँबाट तल हेरेँ।
ए अँ त्यहाँबाट बिरालो।
त्यस्तो बिरुवा त म त्यहाँबाट हाम फालिदिनु सक्छु नि।
ए त्यस्तो कुरा नगरी हिँड्नु त। ए अलिक शीतलमा आउनुपर्ने हो क्या तर।
होइन, ठिक्क भयो यति बेला। अहिले फर्किँदा शीतल हुन्छ। ऊ त्यहाँ गएर त्यो पानीमा सुत्न पाएँ है।
अँ क्या मलाई त कस्तो नुहाउन मन लागिसक्यो नि,
मलाई भेट।
म त भेटाउन सक्दिनँ होला।
एउटा कुरो नोटिस गरेँ तिमी, अगाडि हिँड्दा हात यस्तो हल्लिन्छ नि, पछाडि हिँड्दा हल्लिँदो रहेछ।
के? अँ
थोरै थोरै चाहिँ हल्लिँदो रहेछ।
अँ
वाह, अहिले हामी जाने भयो।
भगवत हे सिरी चन्द्रमुकुम्बिनी भोरी कुटुम्बिनी भोरी भरे जय जय हे महिषासुरनन्दिनी रम्यकपर्दिनी शैलसुते आइसु मनस्सु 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 मन।
तिमी कस्तो बुद्ध जस्तै सुतेकी हौ त नि। तिमी बुद्ध हो, बुद्धकी छोरी हो तिमी।
बुद्धकी छोरी पूजा बुद्ध,
बुद्धकी बहिनी हो कि बुद्धकी छोरी हो?
बुद्धको नातिनी हो, परनातिनी हो म।
बुद्धकी पलातिनी हौ। तिम्रो बुवाको नाम के हो त?
मेरो बुद्धको नाम सिद्धार्थ गौतमको छोराको नाम के हो अरे?
पारसमणि दिक्तेल। तिम्रो हजुरबाको नाम पारसमणि दिक्तेल।
मेरो नाम खासमा पूजा होइन नि, मेरो नाम चन्द्रावती बुद्ध।
के हो त? बुद्धम बुद्धिति चन्द्र हो,
चन्द्रावती हो।
चल्लावती कल्याण हो। बुद्धम शरणम।
बुद्ध तपाईँलाई कहिले म फिल भएको छैन मसँग बसेर म बुद्धको।
यो के हो केटी?
अघि सोध्छु भन्दै थिएँ।
रिहान। अबे डराउनु दिने कुरा जस्तो छ।
सिसिटिभी पनि कहाँसम्म होला है सिसिटिभी क्या?
हाँ, सिसिटिभी जताततै हुन्छ नि, तैँले केही इलिगल काम गर्छस् भनेर राखेको नि। हेर्दै यस्तो टाढाबाट हेर्दै यस्तो छ अनि डर भइहाल्छ नि मान्छेलाई, यो आउन सक्छ भविष्यमा कुनै दिन भनेर पहिल्यै राखेको हुन्।
कता जाने हो भन्नु त?
सिधै हो,
यता
माथि हो अब।
यता यो चाहिँ कहाँ जाने हो त?
यो पनि त्यतै जाने होला हुन त। खै
बुद्ध जाने त यता होला नि ऊ।
हामी एकचोटि माथिबाट गएको थियौँ के अरे, आइज आज यताबाट जाउँ, जहाँ पुगिएला पुगिएला।
ए बुद्धमा पुर्याएर ए यहाँ लेखेको छ
चलो। उनके फुक्को फम्युसा 정상 전망대 त्यतै होला 전망대। चल चल रे बिटिया लौडी, ए लौडिया, यो त नयाँ रहेछ क्या, अस्ति नै आउँदा थिएन। हेर्न
ए नयाँ बनाइदिएको होला है, त्यसै सजिलो बाटो क्या।
यो पेन्ट गरेर नयाँ, त्यो माथि त गाडी हिँड्ने बाटो हो क्या।
अघि अनि अझ त्यो बाटो हो अरे।
पहिला हामी त्यो बाटो गएको हो कि लास्टसम्म त, पहिला हामी त्यो बाटो गएको हो। त्यो पानी खान मिल्छ कि मूलको?
मिल्छ
यहाँबाट जा पानी लिएर यसरी।
मिल्दैन, खान मिल्दैन त मलाई थाहा छ।
म जान्न के, म जान्न, म जान्न के, म जान्न के, म जान्न।
जाउँ न मायालु।
वाउ, यो लाइट यो प्रोजेक्टिङ होला कि यहाँ आर्ट आउँछ होला कि यहाँ यो बलेपछि।
के होला नि, आयो आयो हिँड, मलाई त डर लाग्न थाल्यो, धेरै नै भित्र आयौँ।
किन के भयो त भित्र आएर भुँ गर्दैछ? हो त्यहाँ जाने रहेछ कि यो मेरो विचार।
ए
त्यो देखाउ त, देख्छ यहाँबाट?
अलिअलि देखिरह,
हो त्यहाँ पुग्ने क्या हामी।
किराले त आँखामै आएर खायो मलाई त।
यहाँ जङ्गलमा पनि लाइट छ यहाँ, के हो?
खोइ खोइ यो लाइट हो, वा है, राति पनि उज्यालो होस् भने।
त्यो माथिको यो
ऊ त्यहाँ ऊ अघिको जस्तो कतिवटा रहेछ रहेछ नि
यो अहिले राति बल्छ होला क्या यो तल के
त, किरामिरा कति धेरै आएको नि,
जङ्गलमा किरा नआएर के आउँछ?
मान्छे यहाँसम्म आउँछन्।
कस्तो कुरा गरेको होला, त्यो जाकै हो र यस्तो कुरा गर्ने।
म त तिर्खा लाग्यो, घर पुग्दासम्म त, म त तल पुग्दासम्म त
त्यो ढुङ्गा उचालौँ अहिले त्यहाँ पानी बनाउँ न। यहाँ कति राम्रो फुल टिप्दिउँ तिम्रो लागि, नपुग्ने रहेछ।
शिरफुल सिरैमा।
कोही छैन आज मान्छे, किन होला?
अँ के, अनि आज सोमबार।
ठ्याक्कै नहुँदो रहेछ होला। आउने आँटो
यति छिटै कहाँ आउनु, त्यो त काँचो छ नि, हेर्नु त।
अब आइहाल्छ नि। यो पनि लाइट हो,
वाउ, यो चाहिँ राम्रो रहेछ।
बाघ हेर्न कत्रो बाघ, बाघ देखिनस्?
अँ अनि त्यहाँसम्म पुग्न त हामी त पानी नलिई त म त्यहाँसम्म सक्दिनँ होला।
पानी छ क्या त्यो? रियल बाघ रहेछ यहाँ। त्यसलाई डराउँदै के रियल भइदिने।
रियल भइदिनु क्या, त्यो निस्किनु अरे क्या।
हेन्चेक गर, हो सोल्टी सोल्टी हेन्चेक।
पुच्छर हेर्नु न, यहाँ बस्न मिल्ने रहेछ, एकछिन बसौँ न त।
यस ऊ आयो त अब त
कहाँ आउनु हौ, यत्रो छ।
त्यही त हो नि अब। ऊ त्यो भाँचिन लाग्छ, पानी पनि आउँदैछ क्या।
यत्तिकै भनिदिनु भएको हो कि?
उठ्यो ऊ आएर।
यस्तै सम्म सम्म भए पो हिँड्न सजिलो त अनि।
अब त उकालो छ,
ए उकालो त नजाऊँ होला।
अब आइ त हाल्यो नि मन्दिर। हो, यो हिजो अस्ति ढलेको रहेछ यहाँ, किन पातो हरियै छ।
ए
हावा चलेर ऊ त्यहाँ उल।
अब है बनाएर राखेको होला है बिच बिचमा कहाँ कहाँ इन्ट्रेस्टिङ राखिदिएका क्या मान्छेलाई। ए मेरो त आँखामा लास्टै भुसिना पऱ्यो। अब यत्रो अग्लो चढ्नु हो?
झर्ना हेर त।
वाह है, कस्तो आनन्द
आहा, क्या आनन्द नि।
त।
यो उकालो जान्छन् माथि गुम्बा पुग्नलाई, यो उकालो जाने। तिमी हिँड्न सकेनौ भने म बोक्छु ल। खतरा जिमर जस्तो देखिछौ त तिमी त आज त। के हो राज,
गर्मीले
के हो राज?
पुरा मलाई नखिच्नु न यस्तो अवस्थामा।
यहाँ स्पिकर पनि रहेछ गीत बजाउनलाई।
वाह यहाँ बसेर हेरेँ त।
ओ यहाँबाट झन् राम्रो देखिँदो रहेछ नि तलबाट भन्दा।
यो हो नि त।
वा क्या दामी है। त्यहाँ पौडी खेल्न पाएँ। वाह दामी दामी दामी। तिमीलाई त्यहाँ फालिदिउँ मैले। चल अब ढुङ्गाको बाटो। तिमीलाई गाह्रो हुन्छ यो ढुङ्गाको बाटो हिँड्न?
गाह्रै हुन्छ।
हो र, केही गाह्रो छैन त।
बाबुले मलाई त सहरीमा बन्छ। बरु मलाई पानीको व्यवस्था गरिदिनु न।
पानी यही चाटे पनि भयो, त्यो ढुङ्गामा पानी छ त्यही।
वाउ।
घुम्ने बाटो राम्रो छ। पनि रहेछ बस्ने ठाउँ। पानी
खोइ खाने हो र? ए
आइदिएको त्यो माथि छ।
माथि छ भन्दा भन्दै
अघिको बाटो मैले भनेको थिएँ नि गाडी हिँड्ने बाटो। ए
गाडी नै ल्याउन मिल्दो रहेछ नि त गुम्बासम्मै।
अनि हिँड्न आएको के फाइदा भयो त गाडी बोकेर? अब एक ठाउँ त घुमेपछि आउँछ।
त्यताबाट पो हो।
त्यता त छैन, सानो बुद्ध हेर्नु। यो चाहिँ ठाडै उकालो छ, ठाडै। हेर्दा यस्तो देखियो पनि हो, कत्रो कत्रो चट्टान हो यो। यो बुद्धिस्टहरूले के लेखेर बाँधेको। ए अब आउने आँटियो, आउन आँट्यो, आउन आँट्यो। छिटा केटी, छिटा। हो यो चट्टान कत्रो। छिटो आइज।
छिटो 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 आइज। अब आउनै लाग्यो, आउनै लाग्यो, आउनै। ऊ गुम्बा। अब आइहाल्यो नि।
पानी होला है बुढो यहाँ त।
छ क्या खानेपानी?
ए कति धेरै रहेछ क्या।
ल आइयो आइयो। ल यो अघिको त्यो बस्ने ठाउँ जाने बाटो होला, यताबाट
पानी हालेको छ नि बुढो।
होइन, यो राक्षस होला क्या। बुद्धको पालामा, बुद्धको पालामा यिनीहरू युद्ध गर्ने,
मलाई त अति गर त
यिनी र यिनी।
बुढो, तपाईँले त यति धेरै झ्यामेको छैन क्या हो?
छ आछ मेरोमा। वासरुम रहेछ नि त त्यहाँ।
पानी पनि
पानी यहाँ माथि छ कि जस्तो लाग्छ। ऊ उहाँ बुद्ध, हाम्रो बुद्ध। हामी मात्रै रहेछौँ कि है आज? तिनजना हुनुहुन्छ त बुद्ध। टोइलेट तल थियो त,
होइन, टोइलेट होइन, पानी खानु चाहिँ ऊ त्यहाँ हो, ऊ त्यहाँ ट्याङ्की छ त ठुलो।
यहाँ छ होला, त्यहाँ हुन्न पानी।
ए मैले त
ऊ त्यहाँ रहेछ के हो? यो चाहिँ घन्टी। गाउँ हेर न बिरालो, कति राम्रो। यो चाहिँ ठुलो घन्टी, कति ठुलो, ड्वाङ्ग बजाउने। थापेर खाऊ न, थापेर
फोहोर नै फोहोर भएछ।
त्यहाँ नराख न, होइन कि पानी त्यहीँ नराख, फाला भने त्यो थापेर खाऊ।
कहाँ राख्नु त? यहाँ
अँ हो त्यसरी।
थापेर त कहिले भरिन्छ।
ओहो नि भुसुना
अँ त्यहाँ भुसुनाले त म त इरिटेट हो, इरिटेट भइसक्यो।
टाउकोबाट हक चिस्कियो केटी। मेरो नि त्यस्तै छ। ओहो
चिसो रहेछ भाइ,
भ्यागुता नि रहेछ, भ्याउतो
कति थोरै पानी आएको नि, तर कहाँबाट होला नि यो?
भ्याउतो, यो अर्को भ्याउतो।
अब यो भुसुनाले त मलाई त
मलाई नि है पानी त्यो अलिक फोहोर छ कि जस्तो लाग्यो।
भरि नै
मूलको पानी पहिलोचोटि होला कोरियामा मैले यस्तो मूलको पानी खान लाग्यो।
गर्मी भयो। मैले दिनु म खानु अझै खान्छु म त।
ल यहाँ जुठो नहाल है त्यहाँ। पानी पनि खाइयो। अब त्यता जाने, त्यो मूर्तिहरू छ, हात्तीहरू पनि रहेछ। राजाको शुद्धोदनको हात्ती होला यहाँ। ओ त्यो के हो वन,
हेर्दा त एउटा मात्रै बुद्धको देखिन्छ, तर कति धेरै रहेछ नि के के।
यो ठुलो देखिन्छ तलबाट, अरू देखिन्न नि त।
ओ my God, राक्षसै राक्षस जस्तो छ नि त बुढा।
मुसादेव अनि गाईदेव, सिंहदेव, खरायोदेव, अनि के देव, डर लाउने देव, यो उसके त्यो सर्प जस्तो पुच्छर हुने यो त्यो देव, यो घोडा देव, यो भेडा देव, बाँदर देव।
खराइदेव यो त
उति के हो यो डर लाग्ने?
ऊ माछा देव।
माछा देव, ए बँदेल देव, ए कुखुरा देव, बँदेल देव, बँदेल देव त दुईवटा हुनुहुन्छ त।
ए माछा होइन कुखुरा।
ल अघि हामी हो त्यो पुलमा थियौँ, अहिले यहाँ टपमा।
यत्रो धेरै हिँडेर आयौँ है।
हो भुसुनाले सतायो क्या। तलबाट देखिएको ठुलो मूर्ति। मूर्ति त बुद्धको होइन रहेछ नि त केटी,
के रहेछ र?
छोरी मान्छेको छ त।
ए अँ है,
कस्तो वात्त पऱ्यो के हो त नि, थकैला।
यत्रो हिँडेपछि लाग्दैन त्यहाँबाट माथि आउँदासम्म यत्रो यहाँ
हाम्रो पुन्टे बुद्ध, पुन्टे बुद्धि, बुद्धि नभएकी बुद्धि, पुन्टे बुद्ध।
पुचन्निम।
जाम बिस्तारै झरौँ अब। यो कति हाइटमा छ भन्दा अहिले त्यहाँ लेखेको होला, हेरौँ।
त्यहाँ लेखेको होला नि।
बाँदर देव, भेडा देव, घोडा देव।
त्यहाँ के चढाउनु रहेछ पनि के हो के हो थाहा भएन।
क्यास नै हो, त्यहाँ क्यास छ। ल लौ न हालिदेऊ।
होसै आउनु, म त डर लाग्यो यहाँ भगवान्को मामला। तपाईँ हाल्नु मान्छे डर कहाँ हो र?
जुत्ता लाएर गयो नि हुन्छ होला।
हो र?
अहिले भित्रै छिराउ है। ओके, तिमीले धर्म कमायो,
आइगो ल
धर्मात्मा भयो। मेरो सङ्गतले तिमी धर्मात्मा भयो।
हुन्छ।
कति ठुलो मूर्ति। अब लागौँ। यो चाहिँ मेन मन्दिर हो कि।
यस्तो माथि डर पनि लाग्यो।
राक्षसको के के हो त्यो चित्र दुईटा। यहाँ माथि जान पनि मिल्छ क्या अझ, यहाँबाट अझ माथि। यहाँ पहिला यहाँ रहेछ यो क्यासहरू राखिदिने माथि। ल अब यति हो, यति हो गुम्बा। अब हामी फर्किने। त्यो खोला यहाँ पनि हुनुहुँदो रहेछ बुद्ध। बुद्ध
यो त प्याच्याक्क हुनुभएको रहेछ। फिबिन थाहा
फिपिम पाइँदो रहेछ नि त यहाँ, त्यहाँभित्र होला।
कहाँ
आऊ अब ल
कोही त होला।
यति हो आजलाई, यति हो। तिम्रो भँडी चेत्तियो, अब सकियो, लागौँ घरतिर। ल है त, bye bye,
Bye bye. Thank you for watching.
thank you for watching, bye.